नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। साबिकको एमाले र माओवादी व्युतिएपछि धार परिवर्तन गरेका नेताहरूको राजनीति सङ्कटमा सर्वोच्चको फैसलापछि माधव नेपाल समूह एमालेमै फर्किने रणनीति बनाउँदै। अध्यादेश फेल गरेर देखाउन प्रधानमन्त्री ओलीको चुनौती, आफ्नो पार्टीबारे प्रश्न गर्नेलाई अदालतसँग सोध्न आग्रह। संसद पुनर्स्थापना भए पनि दूरदिन सुरु भएको टिप्पणी। राजनीतिक तथा प्रशासनिक क्षेत्रमा सहभागिता बढे पनि महिलामाथिको हिंसा कम हुन सकेन। पछिल्लो 4 वर्षमा महिला तथा बालबालिका सम्बन्धी अपराध दोब्बर बढेको प्रहरीको तथ्याङ्क। अमेरिका र पश्चिमा मुलुकले मानव अधिकारको आडमा सिनच्याङ विरुद्ध अफवाह फैलाएको भन्दै चीनको आपत्ति, त्यस क्षेत्रका जनताको जीवन पद्धति हेर्न चुनौती। र पहिलो संस्करणको काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबको पहिलो जित, काठमाडौँ मेयर 11 5 विकेटले पराजित। क्यापिटल समाचार अब विस्तारमा। सर्वोच्च अदालतले नेकपाको दल विवाद सम्बन्धी मुद्दामा अन्तिम फैसला सुनाएपछि त्यसले नेकपाका नेताहरूको ओठमुख सुकेको छ। फैसलाले एकीकरण अघिकै अवस्थामा पुगेपछि केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवै बेग्ला बेग्लै दलको अध्यक्ष कायम भएका छन्। यो फैसलाले नेकपाको एकता प्रक्रिया मात्र तुइएको छैन, मुलुकको सत्ता समीकरण समेत फरक कोर्समा धकेलिएको छ। सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने अन्तिम तयारी भइरहेका बेला विकास भएको यो घटनाक्रमले अब कुन मोड लेला त? एक रिपोर्ट। हुँदा छँदाको सरकार र एउटा लय समाति सकेको पार्टी एकतालाई भत्काएर रमिता देखाइरहेका नेकपाका नेताहरू अहिले धोती न टोपीको अवस्थामा पुगेका छन्। नेकपा नामको पार्टी कसले कब्जा गर्ने र सूर्य चुनाव चिन्ह कसको भन्ने रत्यौली निरन्तर चलिरहेको थियो। एकले अर्कालाई पार्टीबाट निकाल्ने, कारवाही गर्ने र खुइल्याउने श्रृङ्खला पनि चलिरहेको थियो। रोचक नै थियो घटनाक्रम।
होइन, घरघाटको भएन नि, यिनीहरूलाई अदालतले फाइदै दिइदियो, जाऊ तिमी अब माओवादी केन्द्रमा जाऊ, तिमी उता जाऊ, सकिहाल्यो। माकुनेलाई के को टुटु गर्नु पर्यो त नि? अधिवेशनमा ओलीसँग चुनाव हार्ने, अर्को अधिवेशन नआउँदै अध्यक्ष खानु परेको त्यसलाई, त्यो अनैतिक काममा किन लाग्नु पर्ने? उसैसँग हारे होइन, तपाईँ हामीले देखे होइन, चुनाव लडिभरि उसले हराएर आएको ओली। अब अर्को अधिवेशनसम्म त एउटा डेमोक्रेटिक हुँ भन्ने मान्छेले धैर्यतापूर्वक पर्खनु पऱ्यो त, नभए यस्तो यस्तो पार्लियामेन्ट्री डेमोक्रेसी त चल्दैन त। तपाईँ जतिसुकै रिस उठे पनि तपाईँ त्यो ट्रम्प त बस्यो त, बसेन। अब फेरि यो दुनियाँमा पार्लियामेन्ट्री डेमोक्रेसीको चरित्र के हो भने नेतै प्रधान त हो। तपाईँ भारतीय जनता पार्टीको को हो अध्यक्ष लु भन्नुहोस् मलाई अहिले।
फागुन 23 गते आइतबार सर्वोच्च अदालतले नेकपा नामको दल विवाद सम्बन्धी मुद्दामा अन्तिम फैसला सुनाएपछि त्यसले नेकपाका नेताहरूको ओठमुख सुकेको छ। अहिलेको सरकार गठन भएपछि घोषणा गरिएको नेकपाको हैसियत तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रकै अवस्थामा नेताहरू फर्किएका छन्। अर्थात् एकीकरण अघिकै अवस्थामा पुगेपछि केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवै बेग्ला बेग्लै दलको अध्यक्ष कायम भएका छन्।
जेसुकै भए पनि यो सरकारको आयु सिद्धियो। अब पूर्व माओवादीले समर्थन फिर्ता लियो भने पनि टिक्ने आधार भएन।
अध्यक्षज्यूले संसदलाई बहिष्कार गर्नुभयो तपाईँले?
अब यो सरकार यो अघि अघि आइसक्यो, 76(1) अन्तर्गतको सरकार नै भएन। 76(1) सरकार नभएपछि प्रधानमन्त्रीले बस्ने कुनै पनि आधार विद्यमान छैन।
यो फैसलाले नेकपाको एकता प्रक्रिया मात्र तुहिएको छैन, मुलुकको सत्ता समीकरण समेत फरक कोर्समा धकेलिएको छ। सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने अन्तिम तयारी भइरहेका बेला विकास भएको यो घटनाक्रमले अब कुन मोड लेला त? स्वयं अहिलेको सरकारको बहिर्गमन खोजिरहेका नेताहरू नै नाजवाफ बन्न थालेका छन्। सरकार विरुद्धको अविश्वास प्रस्ताव अघि बढाउनु पर्ने जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको बैठक नै बहिष्कार गर्ने अवस्थामा पुगेका छन्, जसले अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि लड्डु साटासाट गरेर दीपावली गरेका थिए, तिनै नेताले अहिलेको फैसलालाई लिएर अदालतमाथि अविश्वास छरिरहेका छन् र त्यही प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्।
संसद छोडेर हिँडेको होइन। एउटा एजेन्डा जो सरकारसँग सम्बन्धित थियो, यो सरकार असंवैधानिक छ, अवैधानिक छ, अनैतिक छ, अलोकतान्त्रिक छ, यसलाई अध्यादेश ल्याएर अहिले पारित गराउने कुनै अधिकार छैन। अब त झन् आजको सर्वोच्चको फैसलाले यो कसको सरकार हो भन्ने नै कन्फ्युजन क्रिएट भइसकेको अवस्थामा त्यस्तो सरकारले ल्याएका अध्यादेशलाई मन्त्रीहरूले पाठ गरेको त्यो नाटक हेरेर बस्नु कुनै दृष्टिकोणले पनि लोकतान्त्रिक पनि नहुने, संसदीय परम्परा अनुकूल पनि नहुने, राजनैतिक पनि नहुने भएको हुनाले हामीले ती एजेन्डा बहिष्कार गरेको हो, संसद बहिष्कार।
सर्वोच्चको आइतबारको फैसलाले सरकारको हैसियत बदलिएको छ। संसदमा राष्ट्रिय हैसियत प्राप्त दलको संख्या 3बाट 4 पुगेको छ। सत्तारूढ दलले नेकपाको हैसियत गुमाएको छ। संसदको शक्ति सन्तुलन बदलिएको छ। नेकपा तत्कालीन एमाले र माओवादी केन्द्रकै नाममा पुगेपछि केपी शर्मा ओली नेतृत्वको सरकार संविधानको धारा 76(1) बाट अब संविधानको धारा 76(2) को गठबन्धन सरकारमा स्वत रूपान्तरण भएको छ।
उहाँहरूले चाहिँ नेकपा भनेर चाहिँ यो नाम लिएर जब उहाँहरू चाहिँ 76(1) अनुसारको चाहिँ हाम्रो चाहिँ एकीकरण भयो भनेर यो नाम लिएर जानुभयो नि, यस अगावै यो नेकपा भन्ने नाम चाहिँ ऋषि कटेलको पार्टीको नाम हो। त्यही भएर उहाँलाई यो जस्टिस भयो। उहाँले आफ्नो पार्टीको जुन नाम थियो अहिले त्यही प्राप्त गर्नुभयो। उहाँहरू पछिल्लो चरणमा जानु भएपछि अब अहिले निर्वाचन आयोगले तपाईँको यो आजको चाहिँ यो फैसलाले स्पष्ट के भनिदिएको छ भने यदि तपाईँहरू एकीकरण गर्न चाहनुहुन्छ भने एकीकरणको लागि चाहिँ नि अब पूर्ववत एमाले र पूर्ववत माओवादी केन्द्रको चाहिँ हैसियतमा चाहिँ निर्वाचन आयोगमा दर्ता अब चाहिँ गएर निवेदन दिनुहोस् र चाहिँ नि एकीकरणको प्रक्रिया चाहिँ नि त्यहाँ गएर पुरा गर्नुहोस् र नाम अब राख्नु पर्यो, नयाँ नाम पाउनुहुने भयो उहाँहरूले, यो नाम पाउनु भएन।
नेकपा एमाले अहिलेको प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल हो। पार्टी एकता भङ्ग भएपछि संसदमा प्रधानमन्त्री ओली अध्यक्ष रहेको नेकपा एमालेका 120 जना सांसद छन्। यो अवस्थामा एमालेकै नेतृत्वमा सरकार चल्ने सम्भावना जति छ उति नै कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको गठबन्धन सरकार बन्ने सम्भावना पनि बलियो छ। सरकार गठनका लागि 138 सांसद आवश्यक पर्छ र यी तीन दलको समीकरण बनेमा 156 जना सांसद पुग्छन्। तर प्रधानमन्त्री को बन्ने भन्नेमा तीन दलभित्रै समस्या छ। यो अवस्थामा एमाले र कङ्ग्रेसबीच गठबन्धन सरकार पनि बन्न सक्छ, जोसँग 184 जना सांसद छन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीबीच देखिएको निकटताका कारण अबको राजनीतिक समीकरण यस्तो नहोला भन्ने अवस्था छैन, तर यहाँ पनि सरकारको नेतृत्व कसले गर्ने भन्ने विवाद छ। सर्वोच्च अदालतको फैसलाले साबिकको एमाले र माओवादी केन्द्र बिउताएपछि माधव कुमार नेपाल समूह एमालेमै फर्किने रणनीतिबारे छलफलमा जुटेको छ। दाहाल नेपाल समूहको स्थायी कमिटी बैठक अघि बसेको नेपाल समूहको बैठकले एमालेमा फर्किने तर अध्यक्ष केपी शर्मा ओलीले लगाएको व्हिप नमान्ने निष्कर्ष निकालेको हो। एमालेमै रहेर ओली प्रवृत्ति विरुद्ध लड्ने नेपाल समूहको निष्कर्ष छ। एमाले र माओवादी बिउताइएको विषयमा भने अदालतको फैसला पुनरावलोकनका लागि निवेदन दिने उक्त समूहले निर्णय लिएको बुझिएको छ। 2075 जेठ 3 गते एकता भएपछि गठित नेपाल कम्युनिस्ट पार्टी नेकपामा विभाजन देखिएपछि नेता नेपाल समूह पुष्पकमल दाहाल प्रचण्ड समूहमा मिसिएका थिए। बैठकमा माधव नेपाल, झलनाथ खनाल, भीम रावल, बेदुराम भूषाल लगायतका नेताहरू सहभागी थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले महिलालाई हेयको भावले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्न सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। सोमबार 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले महिलालाई हेय भावले हेर्ने असमानताको दृष्टिकोणलाई परिवर्तन गर्नका लागि चेतनामूलक कार्यक्रम र समाजको मनोविज्ञान परिवर्तन गर्ने गरी सङ्घर्ष गर्नुपर्ने बताउनु भएको हो। उहाँले सभ्य र लैङ्गिक समानतामूलक समाज निर्माणका लागि अग्रसर हुन समाजका सबै पक्षहरूलाई ध्यानाकर्षण गराउनुभयो। आर्थिक समानता बिना सामाजिक र सांस्कृतिक विभेदको अन्त्य नहुने भन्दै राष्ट्रपति भण्डारीले न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकता औँल्याउनु भयो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले महिला सशक्तिकरण र लैङ्गिक समानता प्राप्ति गर्ने दिशामा सरकारले नीतिगत, संस्थागत र कार्यगत प्रयासहरूलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। महिला तथा बालबालिकाको सुरक्षाको विषय चिन्ताको विषय भएको भन्दै उहाँले महिला हिंसा नियन्त्रणका लागि सरकारले अध्यादेश मार्फत विशेष कानुनी प्रावधान जारी गरेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले राज्यले महिला हिंसा अन्त्यका लागि बनेका कानुनहरूको कार्यान्वयनको अवस्थाको अनुगमन गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। महिला हिंसाका घटना तथा दुर्व्यवहारहरू बढिरहेको र अझै पनि महिलाहरूले समान काम र समान ज्यालाको अवसरबाट वञ्चित हुनुपरेको अवस्था रहेको उहाँले औँल्याउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले महिला हिंसाको अन्त्य नभएसम्म नेपाली समाज सभ्य र सुरक्षित बन्न नसक्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा नेपाल चेम्बर अफ कमर्सको महिला चेम्बरद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले महिला हिंसाका घटनाहरू न्यूनीकरण हुन नसकेको र अपराधीहरू कानुनी दायरामा आउन नसकेकाले सबैले गम्भीरतापूर्वक सोच्ने बेला आएको बताउनुभयो। उहाँले महिला हिंसाका घटनाले दिदीबहिनीहरूले असुरक्षित महसुस गरिरहेको उल्लेख गर्दै महिला हिंसाको अन्त्य बिना समाज सभ्य र सुरक्षित बन्न नसक्ने बताउनु भएको हो।
अपेक्षाकृत न्यूनीकरण हुन सकिरहेको छैन। कतिपय घटनाका अपराधीहरू कानुनको दायरामा आउन सकिरहेका छैनन्। महिला हिंसाका अन्य घटनाहरू पनि थुप्रै घटिरहेका छन् र मानिसमा चेतनाको कमीका कारण हो या अपराधीहरूको पहिचान र उचित कानुनी कारबाही हुन नसक्दा यस्ता घटनाहरू घटिरहेका छन्। यसमा हामी सबैले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ।
उपराष्ट्रपति पुनले राज्यको हरेक निकायमा महिला सहभागिता बढिरहेको उल्लेख गर्दै यस उपलब्धिप्रति गर्व गर्दै बाँकी उपलब्धिहरूका लागि सचेत रहन आग्रह समेत गर्नुभयो। महिला सशक्तिकरणका लागि शिक्षा र आर्थिक आत्मनिर्भरता पहिलो पाटो रहेको भन्दै उहाँले देशको समृद्धिका लागि उद्यम क्षेत्रमा महिलाहरूको सहभागिता आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिम्मत भए सरकारले ल्याएको अध्यादेश फेल गरेर देखाउन चुनौती दिनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एसिड आक्रमण विरुद्धको अध्यादेश पास हुन नदिन संसद अवरुद्ध गरिएको दावी गर्नुभयो। उहाँले संसदमा सांसदहरूले संसदीय मूल्य मान्यता र मर्यादा विपरीत क्रियाकलाप गरेको आरोप लगाउनुभयो। मुद्दा लडेर संसद पुनर्स्थापना गराएर संसदमा धामी नाच देखाएको आरोप पनि उहाँले लगाउनुभयो।
लडाइँ गरेर, मुद्दा लडेर यति बेला चुनावमा जान्थ्यो देश, चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर। अनि संसद पुनर्स्थापना किन गरे रहेछ भन्दा उफ्रिन, नारा लाउन।
पुनर्स्थापित संसदलाई देश र जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाउनु पर्नेमा त्यसो हुन नसकेको र एसिड आक्रमण विरुद्धको कानुन पास हुन नदिन बैठक अवरुद्ध गरिएको आरोप प्रधानमन्त्रीले लगाउनुभयो। सर्वोच्च अदालतको आदेशबाटै आफू कुन दलको हो भन्ने स्पष्ट भइसकेको भन्दै उहाँले आफूलाई कुन पार्टीको हो भनेर प्रश्न गर्ने सांसदलाई सर्वोच्च अदालतलाई सोध्न आग्रह गर्नुभयो।
हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ, बुर्र कुदेर आएर वेलमा आएर नारा लगाएका छन्, कराएका छन्। के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले, त फेल गरे भइगयो नि सक्छौ भने।
मुलुकमा स्थायित्व कायम गर्नका लागि आफूले प्रतिनिधि सभा विघटन गरेर चुनावमा गएको दोहोर्याउँदै प्रधानमन्त्री ओलीले पुनर्स्थापना भए पनि दूरदिन सुरु भएको टिप्पणी गर्नुभयो। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय राज्यका निकाय, राजनैतिक तथा प्रशासनिक क्षेत्रमा महिला नेतृत्व र सहभागिता बढेको भए पनि महिलामाथिको हिंसा तथा उत्पीडनका घटनामा कमी हुन सकेको छैन। कानुन निर्माणको तह तथा राजनीतिक पार्टीको नेतृत्व तहमा पनि महिला सहभागिता उल्लेख्य बन्दै गएको छ। तर स्वयं नेतृत्व वर्गहरू नै यो समस्याबाट ग्रसित भएको देखिन्छ। अचला लोहनीको रिपोर्ट।
पछिल्लो समय नेतृत्व तहमा महिलाको सहभागिता उल्लेख्य बन्दै गएको छ। कानुन निर्माणको तह प्रतिनिधि सभामा 90 छन् भने राष्ट्रिय सभामा 22 महिला छन्। मन्त्री परिषद हाल 4 महिला मन्त्री तथा राज्य मन्त्री छन्। मुलुकको राष्ट्राध्यक्षको हैसियतमा समेत महिला नै छिन्। निजामती सेवामा प्रवेश गर्ने महिलाको संख्या पछिल्लो 12 वर्षमा दोब्बर भएको छ। यसरी नेतृत्व तहमा महिलाको सहभागिता बढ्दै गएको भए पनि अपराध, हिंसा तथा उत्पीडनको ग्राफ भने घटेको छैन, बरु झन बढेको छ। प्रहरीको तथ्याङ्क अनुसार 4 वर्षमा महिला तथा बालबालिका सम्बन्धी अपराध दोब्बर बढेको छ। महिला आयोगमा पछिल्लो 1 वर्षमा महिला हिंसा सम्बन्धी उजुरी 4000 भन्दा बढी छन्। यस्तो अवस्था आउनु समाज र महिला आन्दोलनकै लागि दुखद पक्ष भएको महिला नेत्रीहरू बताउँछन्।
यो चाहिँ मान्छे शारीरिक रूपमा कस्तो छ भन्दा पनि मानसिक रूपमा कस्तो विचार राख्छ र उसले उसको सोचाइ कस्तो छ, कस्तो मनोविज्ञानबाट अगाडि हिँडेको छ भन्ने कुरा नै मान्छेको दर्शनको, उसको मार्गदर्शनको चाहिँ एउटा मेरुदण्ड, मापदण्ड बन्छ। हुन त हाम्रा नै राजनैतिक वैचारिक विचारबाट अगाडि आउनुभएका नेताहरू हो, हाम्रा पार्टीसँग आबद्ध हुनुहुन्छ। तथापि पनि पार्टीसँग आबद्धता हुने कुरा एउटा कुरा हो र उनले पार्टीले लिएको दर्शनलाई आफ्नो विचारमा, आफ्नो जीवनमा ढाल्ने कुरा अर्को कुरा हो भन्ने कुराको उदाहरण उहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यसकारणले यस्ता खालका विकृत मानसिकताले कुनै पनि क्षेत्रको नेतृत्व गर्न सक्दैन भन्ने कुरामा सबै प्रष्ट छौँ। नेपाली जनता, समाज, नेपाली समाज सबै प्रष्ट भएको यो अवस्थामा उहाँहरूको यस्तो भनाइले, जसले चाहिँ आजको समयमा पनि लैङ्गिक आधारमा मानवलाई छुट्याउने त्यो सोचाइबाट अगाडि बढेर उहाँहरूले एउटा असामाजिक व्यक्तित्व प्रदर्शन गर्नुभएको छ, जुन नेपाली समाजका लागि र एउटा आन्दोलनका लागि नै दुःखद र लज्जास्पद कुरा हो।
पछिल्लो समय बलात्कारका घटना दिनौजसो सार्वजनिक भइरहेका छन्। प्रहरीको तथ्याङ्क हेर्दा बलात्कार मात्र होइन, समग्र महिला हिंसा नै बढ्दो क्रममा देखिन्छ। त्यसमध्ये बलात्कार, बलात्कार प्रयास र घरेलु हिंसाका घटना अत्याधिक बढेका छन्। प्रहरीको आँकडा अनुसार सरदर दैनिक 3 महिला बलात्कृत हुने गरेका छन्। पुरुषवादी सामाजिक संरचना र महिला नेतृत्व बीच दिगो समाधानमा एकजुट हुन नसक्नुले समस्या न्यूनीकरण हुन नसकेको महिला नेत्रीहरूको भनाइ छ।
यो चाहिँ मुख्य रूपमा भन्ने हो भने यो चाहिँ हिंसा, महिलामाथि हिंसा हो, एउटा सामन्ती सोचबाट आएको अभिव्यक्ति हो र महिला अस्मिताको चाहिँ एउटा दोहान पनि हो। त्यसकारण चाहिँ यो नेताहरूबाट यसको सुरुवात हुनु, नेताहरूले नै यसरी असभ्य तरिकाले बोल्नु भनेको चाहिँ एउटा डरलाग्दो चुनौती पनि हो। त्यसकारण चाहिँ अब हामीले नेता भनेर चाहिँ कानुन नलाग्ने हो र, त्यसकारण नेताले के बोल्ने भन्ने कुराको मापदण्ड बन्नु पर्यो, कानुन बन्नु पर्यो। मैले पहिला पनि भनिसकेको छ। त्यसकारण महिलाहरूले चाहिँ यस्तो कुरालाई चुप लागेर बस्नु हुँदैन, कानुनी रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा म चाहिँ पहिलो दिनदेखि नै आजसम्म त्यही कुरालाई चाहिँ बोल्दै आएको छु।
हुन त राजनीतिक नेतृत्वमा रहेकै व्यक्तिहरूमा समेत लैङ्गिक समानताको चेत कति छ भन्ने कुरा बेला बेला विवादमा पर्दै आएका उनीहरूका अभिव्यक्तिले प्रश्न पार्दै आएको छ। संविधान त कानुन त महिलाले धेरै अधिकार पाएको भए पनि कार्यान्वयनको तहमा चुनौती छ र रहँदै आएको छ। राष्ट्र प्रमुखदेखि न्यायपालिका लगायतका विभिन्न क्षेत्रमा महिलाको प्रतिनिधित्व भएको छ, तर संविधानले व्यवस्था गरेका सबै अधिकार सबै ठाउँमा लागू भइराखेका छैनन्। यसर्थ संविधान प्रदत्त महिला अधिकारको कार्यान्वयन गर्दै महिलाहरूको सर्वाङ्गीण विकासका लागि सबै क्षेत्रको ध्यान जानु आवश्यक देखिन्छ। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा सुरेन भण्डारीको साथमा अचला लोहनी, काठमाडौँ।
वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले निजी वन सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताउनु भएको छ। सोमबार पारिवारिक निजी वन सङ्घ नेपालको 7औं स्थापना दिवसको अवसरमा बोल्दै वन मन्त्री आलेले निजी वनसँग सम्बन्धित कानुनी उल्झनका कारण किसानहरूले दुःख पाएको भन्दै निजी वन पैदावारको काठ कटान, ओसार पसार, बिक्री वितरण र उपयोग सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताउनु भएको हो। आगामी आर्थिक वर्षमा निजी वनको प्रवर्धनका लागि विशेष कार्यक्रम ल्याउने पनि उहाँको भनाइ छ। निजी वन उद्यमीहरूलाई सहुलियतपूर्ण ऋणका लागि पनि आवश्यक कदम चालिने उहाँले बताउनुभयो।
पैदावारको काठ कटान, ओसार पसार, बिक्री वितरण तथा उपयोग सम्बन्धीको कानुन व्यवस्थापनलाई थप सरलीकृत गर्दै किसान मैत्री बनाउन म पहल कदमी लिनेछु। आगामी दिनमा निजी वन हुर्काउँदा कसैले दुःख नपाउने गरी कानुनी प्रक्रियाहरूलाई व्यवहारिक बनाइनेछ र निजी वनबाट बढीभन्दा बढी मानिसहरू लाभान्वित हुने अवस्था सिर्जना गरिनेछ।
सिँचाइ नहुने जग्गामा माटो परीक्षण गरी जडीबुटी उत्पादनका लागि बजेट व्यवस्थापन गरेको उहाँको भनाइ छ। जडीबुटी राज्यले निशुल्क उपलब्ध गराउने पनि उहाँले बताउनुभयो। मन्त्री आलेले हाल बन्दै गरेको वन नियमावलीमा पारिवारिक निजी वनलाई प्राथमिकताका साथ राख्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। पछिल्लो 24 घण्टामा देशभर थप 66 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,74,721 पुगेको छ। सो अवधिमा 58 जना निको भएर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको कुल संख्या 2,70,826 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु भएपछि कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 3011 पुगेको छ। हाल 872 जना आइसोलेसनमा रहेका छन् भने 55 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 21,97,235 जनाको PCR परीक्षण गरिएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा सोमबार सुनको मूल्यमा वृद्धि भएको छ। आइतबार प्रति तोला 86,001 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य सोमबार 100 रुपैयाँले बढेर तोलाको 86,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै सोमबार तेजाबी सुनको मूल्य प्रति तोला 85,750 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै सोमबार चाँदीको मूल्य तोलामा 15 रुपैयाँले बढेर 1,265 रुपैयाँमा कारोबार भएको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। साबिकको एमाले र माओवादी बिउतिएपछि धार परिवर्तन गरेका नेताहरूको राजनीति सङ्कटमा सर्वोच्चको फैसलापछि माधव नेपाल समूह एमालेमै फर्किने रणनीति बनाउँदै। अध्यादेश फेल गरेर देखाउन प्रधानमन्त्री ओलीको चुनौती, आफ्नो पार्टीबारे प्रश्न गर्नेलाई अदालतसँग सोध्न आग्रह, संसद पुनर्स्थापना भएपछि दूरदिन सुरु भएको टिप्पणी। राजनीतिक तथा प्रशासनिक क्षेत्रमा सहभागिता बढे पनि महिलामाथिको हिंसा कम हुन सकेन। पछिल्लो 4 वर्षमा महिला तथा बालबालिका सम्बन्धी अपराध दोब्बर बढेको प्रहरीको तथ्याङ्क। अमेरिका र पश्चिमा मुलुकले मानव अधिकारको आडमा सिनच्याङ विरुद्ध अफवाह फैलाएको भन्दै चीनको आपत्ति, त्यस क्षेत्रका जनताको जीवन पद्धति हेर्न चुनौती। र पहिलो संस्करणको काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबको पहिलो जित, काठमाडौँ मेयर 11 5 विकेटले पराजित। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।